हुन्छ, आउनुहोस् हामी आजको वचन हेर्नेछौँ। तपाईँहरूले पल्टाउनु होला आफ्नो बाइबल छ भने। प्रस्थान 17 को 8 देखि 16 सम्म हेर्नेछौँ है त। हुन्छ, यसरी यहाँ लेखिएको छ, रपीदीममा अमालेकीहरूको पराजय। तब अमालेकीहरू आएर रपीदीममा इस्राएलीहरूमाथि आक्रमण गरे। अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लौरो मेरा हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोशाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोशा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोशाले आफ्ना हातमाथि उचाली राख्दा इस्राएलीहरू विजयी हुन्थे, तर तिनले आफ्ना हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। जब मोशाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनीमाथि राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामी राखे, एउटाले एकापट्टि र अर्काले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। अनि यहोशूले अमालेकी फौजलाई तरबारले जिते। तब परमप्रभुले मोशालाई भन्नुभयो, यो कुरो सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे, किनकि म अमालेकको स्मृति आकाश मुनिदेखि बिल्कुलै मेटिदिनेछु। मोशाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु मेरो झन्डा राखे। अनि तिनले भने, परमप्रभुको सिंहासनतर्फ हातहरू उचालिएका थिए। परमप्रभु पुस्तौ पुस्तौसम्म अमालेकीहरूसित युद्ध गर्नुहुनेछ। परमेश्वरको महिमा भएको होस्। यो वचन पढाइद्वारा हामीले यहाँ पढ्यौँ रपीदीममा चाहिँ अमालेकीहरूको पराजय। यहाँ हामीले पाउँदछौँ कि मोशाले यहोशूलाई चाहिँ अराउँदैछन्, अर्थात् युद्ध गर्नको निम्ति, युद्धको निम्ति, लडाइँ लड्नको निम्ति चाहिँ मानिसहरू चाहियो है। कस्तो मानिसहरू? लडाइँ लड्न सक्ने, अर्थात् बलिया बलिया व्यक्तिहरू है, लडाइँ लड्नको निम्ति चाहिँ। अनि लडाइँ गर्नको निम्ति चाहिँ के हो, विजय भएर आउन सक्ने मानिसहरूलाई छानेर चाहिँ ल्याउने कुरा अराइरहेका छन् मोशाले यहोशूलाई। जुन मानिसहरू छन् ती मानिसहरू अर्थात् इस्राएलीहरू, ती मानिसहरू चाहिँ छानेर ल्याउनु पर्यो। अब मैदानमा जानको लागि त्यो निडर हुनु पर्यो, लडाइँ लड्न सक्ने हुनु पर्यो, लडाइँको निम्ति तयारी हुनु पर्यो। त्यो लडाइँमा त्यो जस्तो पाए त्यस्तै लडाकुहरू लगेर पनि भएन, किनभने कसैले पनि लडाइँमा भाग लिँदा अर्थात् लडाइँमा सामेल गराउँदा चाहिँ हारेर आओस् भन्ने चाहँदैन, विजय भएर नै आओस् सकेसम्म भनेर चाहिँ यहाँ चाहिँ हामीले पाउँदछौँ कि मोशाले चाहिँ अब छानेर ल्याऊ भोलि 9मा। अनि मोशाले यहोशूलाई भने, हाम्रा मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ, भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाका टाकुरामा खडा हुनेछु। अब भोलि आऊ, भोलिको समयमा चाहिँ हाम्रो लडाइँ छ, अमालेकीहरूसँग युद्ध गर्न जानुपर्नेछ। कुन कुन व्यक्ति ठिक छ, कुन कुन युद्धमा लडाकुहरू ठिक छ, तिमीले छानेर लिएर आऊ। अब त्यसमा चाहिँ म चाहिँ भोलि आउनेछु तयारीका साथ भनेर हामी पाउँदछौँ। 10मा, तब मोशाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूको विरुद्धमा लड्न लागे। ल्याए है, मोशाको आज्ञालाई मानेर अब त्यहाँ लडाइँ सुरु भयो। मोशा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। 11मा मोशाले आफ्नो हात माथि उचालिराख्दा इस्राएलीहरू विजय हुन्थे, तर तिनले आफ्ना हात तल झार्दा अमालेकीहरू विजय हुन्थे। मोशाले हात माथि राख्दा चाहिँ के हो, इस्राएलीहरू विजय हुन्थे रे, तर जब चाहिँ तल हात झार्थे चाहिँ इस्राएलीहरू चाहिँ पराजय हुन्थे। तपाईँ र म यहाँ कोही छौँ त यहाँ एकदमै घन्टौँ उभिँदाखेरि चाहिँ नथाक्ने, हात उचालिराख भन्दाखेरि उचालिराख्ने? कतिपटक हामी मण्डलीहरूमा सेवा सङ्गति गर्दाखेरि देख्छौँ नि है। मेरै विषयमा पनि म चाहिँ उभिन त्यति सक्दिनँ, तर हाम्रो चर्चमा चाहिँ अहिले चेयर छ, चेयरमा चाहिँ हामी बस्ने गर्छौँ। कार्पेट पहिला थियो, कार्पेट छैन अहिले, चेयर छ। अनि कति मण्डलीमा चाहिँ के हो, कार्पेटहरू भुइँमा होइन। अनि पहिला म बस्दाखेरि मेरो चाहिँ सकेसम्म हात पहिल्यैदेखि यो हड्डीको समस्या दुख्ने, यो खुम्च्याउन बस्न नसक्ने, म चाहिँ अनि खालि पसार्नु पर्ने थियो है, पसारेर बस्नु पर्ने। अनि कतिपटक चाहिँ स्तुति प्रशंसाहरू गर्दाखेरि हामी परमेश्वरको महिमा गर्दा ल स्तुति प्रशंसाको समय आयो, हामी सबैजना उठौँ भन्दाखेरि के गर्छौँ थाहा छ? हामी 20-25 मिनट हुनसक्छ, कतिकोमा आधा घन्टा, कतिकोमा 45 मिनट सेवा सङ्गति स्तुति प्रशंसाको भागमा चाहिँ के हो, उभिन सक्दैन है, हातहरू उठाउन सक्दैन, त्यहाँ थकाइ हुन्छ नि, थाक्छौँ, हातहरू गल्छ, अनि त्यहाँ तल हामी राखिहाल्छौँ अनि बसिहाल्छौँ हामी होइन फ्यात्त। अनि हामी त्यो 45 मिनट अर्थात् 25-30 मिनटसम्म पनि हामी उभिएर बस्न सक्दैनौँ, अनि हामी बसिहाल्छौँ, ए होस् उठ्ने उठ्छ अब के हो भनेर होइन। त्यहाँ फेरि स्तुति प्रशंसाको बेलामा एकले अर्कालाई केयर गर्ने कुरा पनि भएन, गफ गर्ने गर्छन् कति, अब ठुलो ठुलो मण्डली थुप्रै मान्छेहरू, म पनि मेरो माइती चर्चमा त थुप्रै चाहिँ है 600-700 विश्वासीहरूको बिचमाबाट नै म आएको, त्यहाँ त अझ दुईटा सेवा सङ्गति हुन्थ्यो, थुप्रो विश्वासी माझमा चाहिँ म त्यहाँबाट आएको, त्यस्तो माहौलबाट आएको। अनि मतलबै छैन, बस्ने बस्छन्, गफ गर्ने गर्छन्, प्रभुको स्तुतिमा गर्ने गरिरहेको हुन्छन्, तर त्यहाँ एकले अर्कालाई मतलब गर्ने कुरै हुँदैन। तर त्यो कुरा छोडौँ। तर मैले भन्न खोजेको यहाँ जब चाहिँ लडाइँमा लडिरहेको छन्, यहोशूको टिमले, यहोशूले नेतृत्व गरिरहेका छन् चाहिँ त्यहाँ चाहिँ जब मोसाले चाहिँ हातहरू उचाल्छन् त्यहाँ इस्राएलीहरू विजय हुन्थे, तर जब हात गलेर तल झर्थे त्यहाँ चाहिँ के हो, इस्राएलीहरू चाहिँ पराजय हुन्थे। अनि त्यहाँ पराजय हुन्थे। 12मा जब मोसाको हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामी राखे, एउटाले अर्कापट्टि र अर्काले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। अनि यहोशूले अमालेकी फौजलाई तरबारले जिते। अब के हो, तपाईँ र मलाई पराजय भएको अर्थात् हारेको मन पर्दैन, जितेको मन पर्छ। हामी जित्न चाहन्छौँ। अब के गर्ने त अब है? अब जब मोसाको हात थाक्छ, इस्राएलीहरू हार्ने भयो, अब चाहिँ के चाहिँ गर्नु पर्यो भनेर चाहिँ त्यहाँ हारुन र हुरले चाहिँ ढुङ्गा ल्याइदिएको हामी पाउँदछौँ। अनि उसको हातको छेउछेउमा ढुङ्गा राखेको, अनि हारुन र हुरले त्यो ढुङ्गाको छेउछेउमा एकापट्टि र अर्कोपट्टि अनि यसरी समाइराखे हातहरू होइन राखेर, किनभने मोसालाई पनि सहज भयो उभिनलाई, हातहरू उचालिरहने भयो, हातहरू उठिरहने भयो, तल नझर्ने भयो। र अर्को कुरा चाहिँ के हो, त्यो कुराले गर्दाखेरि चाहिँ विजय पाउने भयो। अनि 14मा तब परमप्रभुले मोसालाई भन्नुभयो, यो कुरो सम्झनाको निम्ति एउटा पुस्तकमा लेख। अब हामीले यो कुराबाट के बुझ्नु पर्दछ भने तपाईँ र म कतिपटक थाक्छौँ, गल्छौँ, हामी शरीरमा छौँ। अझ यहाँ तपाईँहरू कति घन्टा काम गर्नुहुन्छ होला, तपाईँहरू थाक्नुहुन्छ। अब के गर्ने छ त्यो बेलामा चाहिँ? सायद तपाईँको छेउमा उत्साह दिने व्यक्ति छैन होला है, सायद तपाईँ एकदमै थकी शरीरमा शिथिल अनि आत्मिक रूपमा त झन् कता हो कता, त्यो कुराले गर्दाखेरि कतै तपाईँको विश्वास ढलपल भइरहेको छ भने अब त्यो बेलामा चाहिँ के गर्ने त? अब तपाईँले के गर्ने? तपाईँ सङ्गतिमा पनि जानुभएको छैन, तपाईँ सङ्गतिमा पनि सहभागी हुनुभएको छैन। सङ्गति त कता हो कता, तपाईँको कामले गर्दाखेरि आज तपाईँ र मलाई यस्तै भएको छ भने अब तपाईँ र मलाई के चाहिँ चाहियो? सर्वप्रथम परमेश्वरको शरण हामीले खोज्नु पर्दछ। जसरी हारुन र हुरले एउटापट्टि दायाँपट्टि ढुङ्गा बायाँपट्टि ढुङ्गा राखेर होइन त्यहाँ थम्माइदिएको थियो। म फेरि एकचोटि पढ्नेछु 10मा, तब मोसाले तिनलाई भन्यो भने यसले गरेर अमालेकीहरूको विरुद्धमा लड्न लागे। अनि 11मा मोसाले आफ्ना हातमाथि उचालिराख्दा इस्राएलीहरू विजयी हुन्थे। अनि हारुन र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले अर्कापट्टि र अर्काले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेलसम्म हात स्थिर नै रह्यो। अब तपाईँ र म स्थिर रहनु छ भने तपाईँ र म एक्लैले दौडेर अर्थात् लडाइँ लडेर पुग्दैन। अब तपाईँ र मलाई सपोर्ट चाहिन्छ, तपाईँ र मलाई उत्साह चाहिन्छ। तपाईँ र मलाई मण्डलीको पास्टरले, पास्टरनीले उत्साह दिएको चाहिन्छ है। हुनसक्छ तपाईँ आफै जान्ने हुनुहुन्छ होला, त्यो ठिक छ। तपाईँ आफैमा सर्वसम्पन्न हुनुहुन्छ, त्यो ठिक छ। तर तपाईँ थाक्नु भएको छैन, तपाईँ लडाइँ जितिरहनु भएको छ, तपाईँको जीवनमा तपाईँ सफलता पाइरहनु भएको छ, ठिक छ, तपाईँ त्यस्तै हुनुहोस्। तर तपाईँ हारिरहनु छ, जति उठ्दाखेरि पनि तपाईँ थाकिरहनु भएको छ, तपाईँ लडिरहनु भएको छ भने त्यो बेलामा चाहिँ के चाहियो त? तपाईँलाई साथ सपोर्ट चाहिन्छ। किन भन्दा अब यो साथ सपोर्ट चाहिनको निम्ति चाहिँ विशेष गरी तपाईँ र मलाई प्रार्थना चाहिन्छ। प्रार्थना बिना चाहिँ केही पनि हुँदैन। किनभने मोसा पनि त्यहाँ त्यत्तिकै उभिएको होइन, तर मोसाले परमेश्वरमाथि भरोसा र विश्वास राखेको कारणले गर्दाखेरि उसले भन्यो नि, सुरुमा हामीले पायौँ होइन त, ल भोलि हामी लडाइँमा जाँदैछौँ, तिमी लडाइँमा जाँदैछौ, तिमीले कस्तो कस्तो व्यक्ति, कस्तो कस्तो लडाकु छान्नुपर्छ, तिमीले लिएर आऊ, छान भनेर त्यहाँ अराइरहेको थियो नि है। ल अब तिमीलाई ठिक लाग्छ त्यो लडाकु, त्यसलाई लिएर आऊ। अब त्यसले लिएर आएर विजय होइन, इसरायलीहरू लडेर त्यहाँ एकदम लडाकु लडाकु एकदमै बलियो साहसी भएको कारणले लडाइँ जितेको थिएन, तर परमेश्वरको शक्तिको कारणले त्यहाँ लडाइँ जितेको थियो। आमेन। किनभने जब मोसाले हात उचाले, त्यो किन हो? हात उचाल्नु भएको चाहिँ विजयको घोषणा गर्नु हो है। विजय पाउनको लागि। कस्तो विजय? नहार्ने विजय, पछाडि नफर्किने विजय, पछाडि नहेर्ने। पछाडि हेर्दा त सिद्धिहाल्यो नि, गइहाल्यो नि, तर अगाडि लम्किने, अगाडि लम्किने, अगाडि बढ्ने, त्यस्तो विजय भएको। अब त्यो विजय हुनको लागि तपाईँ र मलाई साथ सपोर्ट चाहिन्छ परमेश्वरको। परमेश्वरमा तपाईँ र मैले भरोसा गर्नुपर्छ। परमेश्वरमा तपाईँ र मैले के गर्नुपर्छ? विश्वास राख्नुपर्छ। जसरी चाहिँ यहोशूले राखे, यहोशूलाई साथ दियो हारुन र हुरले, हातहरू समाए ढुङ्गाहरू राखिदियो। हो, तपाईँ र म थकित हुँदा तपाईँ र मलाई पास्टरको, मण्डलीको अगुवाको जरुरत हुन्छ। परिवारमा तपाईँको छोराछोरी बिग्रिँदा तपाईँले के गर्नुपर्छ? तपाईँ आमा बाउले छोराछोरीलाई सम्झाउनु पर्ने हुन्छ। त्यहाँ के गर्नुपर्ने हुन्छ? तपाईँले प्रार्थना गरिदिनु पर्ने हुन्छ। अनि त्यहाँ के हुन्छ? तपाईँको बच्चाहरू चाहिँ सुध्रिन्छन् प्रार्थनाद्वारा। अनि प्रार्थना सिवाय चाहिँ के पनि छैन, किनभने प्रार्थना, प्रार्थना, प्रार्थना। 16मा हामी जाउँ एकैचोटि है। अनि तिनले भने, परमप्रभुको सिंहासनतर्फ हातहरू उचालिएका थिए, परमप्रभु पुस्तौ पुस्तौसम्म अमालेकीहरूसँग युद्ध गर्नुहुनेछ। हेर्नुहोस् त, पुस्तौ पुस्तौसम्म के हो? अब तपाईँ र मेरो पुस्ताले मात्र होइन, तपाईँ र मेरो छोराछोरीलाई, तपाईँ र मेरो छोराछोरीको छोराछोरीले, आउने जेनेरेसनले, आउने भावी पुस्ताले चाहिँ के हो? परमेश्वरको नाउँमा यो परमेश्वरले गर्नुभएको हो, परमेश्वरले विजय दिनुभएको हो भन्ने कुरा गवाही र साक्षीको रूपमा राख्नको निम्ति चाहिँ अब तपाईँ र मैले कस्तो चाहिँ कदम उठाउने? विश्वास र भरोसासहित, प्रार्थनासहित, एउटाले अर्कोलाई हौसला दिँदै, एउटाले अर्कोलाई उत्साह दिँदै। यहाँ म मात्रै भयो भने कसले मेरो वचन सुन्छ? म मात्रै सङ्गति गरिरहेको छु होला, म सक्छु, यहाँ म सञ्चालन पनि गर्न सक्छु, म स्तुति प्रशंसा पनि गर्न सक्छु, वचन पनि प्रचार गर्न सक्छु, सूचना पनि दिन सक्छु है। तर म मात्रै छु यहाँ, कसले आशिष पाउने? मैले मात्रै। आज हामी सन्डे अनलाइन सर्भिसमा थुप्रै थियो, 90-95 भनेर अघि हाम्रो पास्टर भाइले पनि भन्नुभयो। आज आएर हामी थोरै छौँ है। किन त? किनभने कोही कामको व्यस्तताले होला, कोही कता कता गए, कोही नचाहेर नै नआएका होलान्। तर यहाँ हामी आउने जति हामीले एउटाले अर्कोको भारहरू उठाइरहेका छौँ। सञ्चालन गर्ने छुट्टै छ यहाँ, होइन त? वचन प्रचार गर्ने छुट्टै वक्ताहरू हुनुहुन्छ, सूचना दिने हुनुहुन्छ, वर्सिप गर्ने हामी हप्ता हप्तामै चाहिँ हामी फेरिँदै फेरिँदै लिडरहरू आउँछौँ। म सक्छु, मैले गर्छु, म मात्रै गरेँ भने यसरी हामीले एउटाले अर्कोको भार उठाउन सक्दैनौँ। तर त्यहाँ के हो? त्यहाँ कुनै पनि परिणाम आउँदैन। म मात्रै, मैले मात्रै हो भने।
तर आज तपाईँ र मैले एकले अर्कालाई उत्साह दिनु छ भने अब हामी लडाइँमा लडाकु भएर परमेश्वरको नाउँमा भरोसा विश्वास साथ अब सन्डे अनलाइन सर्भिस सङ्गतिलाई हामी अगाडि बढाउनु छ भने अब तपाईँ र मैले साथ दिनुपर्ने हुन्छ। एकले अर्कालाई, एकले अर्काको निम्ति हामी उठ्नुपर्ने हुन्छ। 14मा तब परमप्रभुले मोसालाई भन्नुभयो, यो कुरो सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे। बताउने कुरा हामीले कसलाई बताउने? अब हाम्रो सङ्गति यहाँ हुँदैछ, हाम्रो यहाँ अब सङ्गति भएको कारणले ल आउनुहोस् भन्ने कुराको जसले सुनेका छैनन्। हामीले ल्याउने कुरा, तपाईँ र मैले ल्याउने कुरा। अनि आज तपाईँ र मैले चाहिँ कस्तो चाहिँ भूमिका निभाइरहेका छौँ? के तपाईँ र म यहोशू जस्तै हामी चुनेका लडाकुहरूलाई, ठिक ठिक लडाकुहरूलाई चुनेका छौँ? मैले भने यहाँ सबैजना एउटा किसिममा पोख्त छैनन् होला, होला पनि, तर नभएकाहरूलाई हामीले कसरी उत्साह दिने? मोसाले त्यहाँ गरे नि होइन, हात उठाइराखे, प्रार्थना चाहिँ त्यत्तिकै हात उठाएको थिएन। मोसाले त मनमा कति प्रार्थनाहरू गरिरहेका थिए, हात उचालेर, हात गल्दा गल्दै पनि हारुन र हुरले चाहिँ त्यहाँ एक ढुङ्गा राखेर चाहिँ होइन पुरा उठाइरहेका थिए। अनि त्यो प्रार्थना चाहिँ के हो, त्यो मैदानमा काम लागिरहेको थियो। अब तपाईँ र मेरो काम के हो? हामी हरेक आइतबार आउँछौँ होला यहाँ, हामी सङ्गति गर्छौँ अनि सङ्गतिबाट जान्छौँ। अब तपाईँ र मेरो चाहिँ के हो काम? तपाईँ र मैले जिम्मेवारी निभाउनु पर्ने के हो काम भन्ने कुरा हामीले विचार गर्नुपर्दछ। 13 देखि पढ्छु। अनि यहोशूले अमालेकी फौजलाई तरबारले जिते। तब परमप्रभुले मोसालाई भन्नुभयो, यो कुरो सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे, किनकि म अमालेकको स्मृति आकाश मुनिदेखि बिल्कुलै मेटिदिनेछु। मोसाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु मेरो झन्डा राखे। आमेन। परमप्रभु मेरो झन्डा राखे। के हो झन्डा भनेको? एकदमै लडाकु लड्न जाँदाखेरि यहाँ कति आर्मीहरू हुनुहुन्छ होइन, अनि हामी कतिपल्ट फिल्मतिर पनि देख्छौँ नि, फौज एकदमै आर्मीहरूको फौज लडाइँमा जाँदाखेरि हामी टाढा पनि जानु पर्दैन, जनयुद्धमा माओवादीहरूले कसरी लडे, त्यो लडाइँहरूमा जाँदाखेरि उनीहरूले टार्गेट गरेको एरियाहरूतिर लडाइँ गर्दाखेरि के गरे उनीहरूले? विजय पाउँदाखेरि झन्डा राखे नि होइन, आफ्नो माओवादीको त्यो झन्डाहरू, हतौडा र उयो छ होइन त, हँसिया छ नि, उनीहरूले राखे। त्यस राख्नुको अर्थ चाहिँ के हो? विजय। मैले विजय पाएँ, अर्थात् मैले कब्जा गरेँ त्यो ठाउँमा, त्यो ठाउँ अब मेरो भयो। मैले अब यो ठाउँ मेरो भएको कारणले गर्दाखेरि अब यो इलाकाभरि मेरो राज्य चल्छ, मेरो अधिकार चल्छ। अनि परमप्रभु मेरो झन्डा। त्यस्तै लडाइँमा जित्दाखेरि राख्छ नि होइन झन्डा ठाउँ ठाउँमा, जित्ने ठाउँहरूमा। जनयुद्धमा माओवादीको पालोमा पनि 15,000 नेपालीहरू मारिए त्यति बेलाको अवस्थामा। अनि कसैले चाहिँ एकदम वीरगति प्राप्त गरेर हामीले सुन्यौँ, उनीहरू लडाइँ लडेर देशको निम्ति लड्यो भनेर हामीले पाउँछौँ। अनि त्यस्तै यहाँ अमालेकीहरूसँग लडाइँ लड्दा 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 चाहिँ विजय पायो। अनि त्यो विजय पाएपछि परमप्रभु मेरो झन्डा, अर्थात् गुहार सुन्नुहुने, मेरो गुहार सुनेर उत्तर दिनुहुने प्रभु मेरो, इसरायलीहरूलाई विजय गराउनुहुने परमेश्वर तपाईँ। अनि आज त्यो कुरो चाहिँ कुनै चान्चुने कुरा थिएन प्रियहरू, त्यो कुरो एकदमै सानोतिनो कुरो थिएन। त्यो विजय हुने कुरामा त्यहाँ के थियो? विशेष चाहिँ भरोसा थियो, विश्वास थियो मोसाको। त्यो भरोसा विश्वास भएको कारणले गर्दाखेरि अनि प्रार्थना थियो, त्यो प्रार्थना थियो, प्रार्थना बिहानदेखि लिएर है सूर्यास्त नहुन्जेलसम्म नै, बेलुकासम्म चाहिँ, बेलुकासम्म नै। मैले अघि नै भने नि, तपाईँ र म खाए नखाई नखाई उभिन सक्छौँ? सक्दैन।
तपाईँ र म प्रार्थना गर्न सक्छौँ होला त? उभिएर उभिएर मैले 10-15 मिनट त हामी सक्दैनौँ, स्तुति प्रशंसा गर्न हात उछाल्न सक्दैन, हामी राखिहाल्छौँ, तल झारिहाल्छौँ, हामी बसिहाल्छौँ भुइँमा। हामी सक्दैनौँ भने बिहानदेखि हेर्नुहोस् त, सुरुदेखि नै सूर्य उदयदेखि नअस्ताउन्जेलसम्म त्यो लडाइँमा लड्नेहरूलाई कस्तो भएको थियो र त्यो त छँदैछ शारीरिक बल त्यहाँ कष्ट थियो, तर अर्को कष्ट त्यहाँ के थियो भने प्रार्थना थियो। प्रार्थना गर्न सजिलो छैन प्रियहरू, तपाईँलाई थाहा छ, जो जति तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ यो प्रार्थना गर्न सजिलो कुरो होइन। बरु तपाईँ 8 घन्टा काम गर्न सक्नुहुन्छ, त्यो 8 घन्टा काम गर्न सक्नुहुन्छ तपाईँ, त्यो सजिलो हो तपाईँको लागि। 8 घन्टा तपाईँ प्रार्थना गर्नुहोस् त भन्यो भने तपाईँ प्रार्थना गर्न सक्नुहुन्न। म आफै पनि गर्न सक्दिनँ। बिच बिचमा भोक लाग्छ, बिच बिचमा टोयलेट जान मन लाग्छ, बिच बिचमा बच्चा बच्चीले कराउँछ, बच्चा बच्ची हुनेको नहुनेको फोन आउला है, बच्चा बच्ची हुनेको पनि फोन आउँछ, फोन आउला, फोन उठाउने पऱ्यो, साथीभाइको होला कसको होला। प्रार्थना गर्नुहोस् त भन्दा तपाईँ प्रार्थना गर्न सक्नुहुन्न। म पनि प्रार्थना गर्न सक्दिनँ 8 घन्टासम्म। यो त हाम्रो अफिस our यो 8 घन्टा भयो होइन, कसैले पार्ट टाइम पनि गर्छ। अनि अब यो अवस्थामा के गर्ने त? यहाँ दिनभरि बेलुकासम्म नै भनेको छ नि होइन। अब त्यसको निम्ति तपाईँ र मैले चाहिँ के हो, परमेश्वरमा भरोसा गर्न जरुरी छ, परमेश्वरमा विश्वास गर्न जरुरी छ। जब तपाईँ र मैले विश्वास गर्छौँ, जब तपाईँले म र मैले भरोसा गरेर प्रार्थनाको चरणमा जान्छौँ भने यो प्रार्थना गर्न पनि सम्भव छ। आमेन। तर तपाईँ र मैले भरोसै गर्दैनौँ, विश्वासै गर्दैनौँ, अब लडाइँ लड्न गइरहेछ, ओहो म त हार्छु होला, मरिन्छु होला भने त्यो शङ्का गरेपछि त सिद्धियो नि, शङ्का गरेपछि शङ्का नै भयो, सिद्धियो नै, त्यहाँ असफल नै भयो। तर विश्वास र भरोसासहित तपाईँ र म परमेश्वरको चरणमा गयौँ भने तपाईँ र मेरो विजय निश्चित छ। हुनसक्छ त्यो तुरुन्तै नहुन सक्छ। यो अमेरिकाहरूको विषयमा चाहिँ एक दिनको कुरा मात्रै थियो, लडाइँ लड्ने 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 कुरा, तर पनि एक दिन मात्र भनेर कहाँ हुनु। हेर्नुहोस् त यहाँ फेरि म पढ्छु है त 14। तब परमप्रभुले मोशालाई भन्नुभयो, यो कुरा सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे, किनकि म अमालेकको स्मृति आकाश मुनिदेखि बिल्कुलै मेटिदिनेछु। अनि अन्तिममा लाइनमा अन्तिम खण्डमा अमालेकीहरूसित युद्ध गर्नुहुनेछ परमप्रभु पुस्तौ पुस्तको निम्ति हो भनेर चाहिँ म गवाएर साक्षी दिनेछु। अब डराए नि त, त्यसपछिदेखि त अमेरिकाहरू लड्न नै आएन इसरायलीहरूसित, डराए नि त। अब थाहा भयो नि त हामी त पराजय हुने रहेछौँ भनेर, हामी हार्ने रहेछौँ, परमेश्वरको सामुन्ने नटिक्ने रहेछौँ। यिनीहरूको परमेश्वर त शक्तिशाली परमेश्वर हुनुहुँदो रहेछ। सिंहासनतर्फ हात उचाल्ने त्यो मोशा एउटा लिडर अगुवाको प्रार्थना यति शक्तिशाली रहेछ भन्ने कुरा थाहा पाए नि त। अनि सबै यो कुरा थाहा पाए। तपाईँ र मैले पनि आज यो वचन पढेर थाहा पाउँदैछौँ भने भोलि तपाईँ र मेरो छोराछोरीले पनि थाहा पाउन जरुरी छ। पुस्तौ पुस्तौसम्म तपाईँ र मेरो पुस्तौ पुस्तौले भरोसा विश्वास गर्न जरुरी छ। अब यसको निम्ति तपाईँ र मैले विजय पाउनको लागि झन्डा फरफराएर तपाईँ र मेरो गुहार सुनाउन जानको लागि परमेश्वरको चरणमा जान जरुरी छ प्रियहरू। अनि प्रार्थना गर्ने कुरा जरुरी छ प्रियहरू। म यो जहिले पनि भन्छु, यो पहिलो थेसलोनिकी 5:17, निरन्तर प्रार्थना गरेर रह्यो, निरन्तर प्रार्थना गरिरह। तपाईँ 1 घन्टा आज गर्नुहुन्छ, भोलि गर्नुहुन्न, पर्सि 1 घन्टा गर्नुहुन्छ, फेरि निको पर्सि गर्नुहुन्न। अनि तपाईँले उत्तरको अपेक्षा गर्नुहुन्छ भने आउँदैन त्यो। तपाईँले आज गर्नुहोस्, भोलि गर्नुहोस्, पर्सि गर्नुहोस्, दिनदिनै गर्नुहोस्। फेरि दिनदिनै गरेर पनि उत्तर आउँदैन है। तर विश्वास भरोसा हुन जरुरी छ। त्यसको साथै तपाईँ र मैले पर्खिन जरुरी छ, चाहे त्यो वर्षौं वर्ष किन नलागोस् है। आउँछ कतिको आज प्रार्थना गऱ्यो भने भोलि पनि आउला, त्यो आश्चर्यको काम पनि हुन सक्छ। परमेश्वर फेरि वर्षौं मात्र लगाउने परमेश्वर पनि हुनुहुन्न। परमेश्वर ती छिनकै एकछिनमा पनि उत्तर दिने परमेश्वर हुनुहुन्छ। तर विशेष चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा के चाहिँ चाहनु भएको छ प्रियहरू भन्ने कुरा त्यो चाहिँ बुझ्न जरुरी छ। तपाईँ र मैले एकछिन प्रार्थना गरेँ, उत्तर पाएँ, बा भोलि पो नगरौँला कि, किनभने परमेश्वर हृदय जान्ने, हृदय देख्ने परमेश्वर हुनुहुन्छ है। मानिसले त रूप हेरेर व्यवहार गर्नुहुन्न, त्यसको औकात, त्यसको सिप दक्षता हेरेर व्यवहार गर्नुहुन्न, तर हृदय हेरेर प्रभुले व्यवहार गर्नुहुन्छ भनेर शमूएलले चाहिँ साउललाई भनेर, साउल है एकदमै ह्यान्डसम साउललाई राजा चुनिँदाखेरि भनेर हामी पाउँदछौँ राजाको पुस्तकमा। कस्तो मिठो छ है, मलाई पुरानो नियम एकदमै मनपर्छ, कति गाह्रो पनि छ। अनि आज परमेश्वरले त रूप रङ हेर्नु हुने होइन रहेछ नि त, होइन त, हेर्नुहुन्न पक्कै पनि। अब त्यसको निम्ति तपाईँ र म निरन्तर प्रार्थनामा लागिरहन जरुरी छ प्रियहरू। किन चाहिँ होला पावलले त्यसो भनेका हुन् त थेसलोनिकी मण्डलीहरूलाई? किनभने थेसलोनिकी मण्डलीका विश्वासीहरू त्यति बेला ढलपल भइरहेका थिए, कोही निराशमा थिए, कोही खाँचोमा परेका थिए, कोही प्रशस्त भएर चाहिँ बिग्रेका थिए, कोही चाहिँ परमेश्वरको चरणमा जान चाहिँ के हो मानेका थिएनन्। त्यही भएर पावलले थेसलोनिकी मण्डलीहरूलाई चाहिँ भन्दैछन्, निरन्तर प्रार्थना गरिरह, निरन्तर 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 प्रार्थना गरिरहनु पर्ने रहेछ। तपाईँ र मैले यो कुरा बुझ्नु पर्दछ। अनि आज उत्तर आयो, ठिक छ, तर उत्तर आयो त्यो बिर्सिने, तर धन्यवादको कुरा पनि छ नि त त्यहाँ, होइन त? किनभने तपाईँ र मैले धन्यवाद दिनुको साथै तपाईँ र मैले मेरो पुस्तालाई पनि देखाउनु बुझाउनु छ, तपाईँ र मेरो पुस्तालाई पनि त सिकाउनु छ नि। मैले धन्यवाद दिएँ, मैले उत्तर पाएर भने तपाईँ र मेरो छोराछोरी, उसको छोराछोरी पुस्ताहरूले पनि धन्यवाद दिन जरुरी छ कि छैन भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि आज तपाईँ र मैले यही कुरा बुझ्नु पर्दछ कि तपाईँ र म कस्तो चाहिँ हौ, कस्तो चाहिँ सपोर्ट दिने खालको छौँ कि छैनौँ। आज तपाईँको घर परिवारमा, मण्डलीमा, तपाईँको समाजमा, सन्डे अनलाइन सर्भिसमा साथ दिने कि नदिने त? तपाईँले मलाई दिने कि पास्टर भाइ अमृतलाई दिने कि पास्टर जितमानलाई दिने कि भन्ने कुरा छैन। यहाँ विभेदको कुरा छैन, हाइट उचाइ लिङ्गको कुरा छैन, यहाँ उमेरको कुरा छैन। तर म यो पास्टर मनपर्छ, पास्टरनी मनपर्छ, आन्टी भाउजू मनपर्छ मलाई, यसलाई सपोर्ट म यसलाई मात्र गर्छु, त्यो हामी विभेदीकरणमा नजाउँ, तर हामी एक समान भएर यहाँ यदि हारुन र हुरले है हात नथामिदिएको भए, ढुङ्गा नराखिदिएको भए त्यहाँ विजय पनि हुँदैन थियो। थाक्थ्यो नि त, होइन? थाक्थ्यो मोसा, थाक्थ्यो पक्कै पनि, ऊ मानिस शरीरमा थियो, थाक्थ्यो, ऊ थकाइ लाग्थ्यो। तर होइन, हामीले सपोर्ट गर्नुपर्छ, हामीले साथ दिनुपर्छ भनेर हारुन र उनले समातिराखे, ढुङ्गाहरू ल्याएर उचाल्नमा मद्दत गर्यो भने अब त्यस्तै मद्दत तपाईँ र मलाई चाहिएको छ। सन्डे अनलाइन सर्भिसमा चाहिएको छ, तपाईँको मण्डलीमा चाहिएको छ, मेरो मण्डलीमा चाहिएको छ, तपाईँको जीवनमा चाहिएको छ। भलै तपाईँले तपाईँको अवस्था नभन्नु भएको होला, कसैलाई सेयर गर्न तपाईँ चाहनुहुन्न होला, तपाईँको बानी छैन होला सेयर गर्ने, अथवा भन्ने बानी छैन होला, कसैप्रति तपाईँ भरोसा विश्वास छैन होला। प्रभुको चरणमा जानुहोस् विश्वास र भरोसा सहित, प्रभुले तपाईँको प्रार्थना सुन्नुहुन्छ। अब त्यति पनि भएन, नदेखेको परमेश्वरलाई विश्वास गर्दा गर्दा पनि भएन, अब मैले कसलाई गरौँ त? जानुहोस् पास्टर भाइ अमृतकोमा जानुहोस्, मलाई भन्नुहोस्, पास्टर जितमानलाई भन्नुहोस्। तपाईँहरू हामी एकले अर्कालाई भनौँ। मलाई पनि, म पनि शरीरमा थाक्छु। म हेर्नुहोस् त, अस्ति फेरि पिनासमा फेरि खोकी लाग्यो। मैले कहिलेकाहीँ मेरो श्रीमान भन्छु, तपाईँलाई दिक्क लाग्छ होला है म बिरामी भइरहेको बेलामा भन्छु म है, कति त्यो फिल हुन्छ नि होइन हामी मान्छेलाई, यो त रोगी बिरामी भन्दा भन्दा तपाईँलाई दिक्क लाग्छ होला है, किन दिक्क लाग्नु भन्नुहुन्छ। हामीलाई त्यस्तो भावना आउँछ है, म कमजोर भयो भने कसले चाहिँ मलाई अरूले कस्तो भन्ला भन्ने कुरा त्यस्तो महसुस हुन्छ नि है। मलाई पनि हुन्छ, तपाईँलाई पनि होला। अब तपाईँ परमेश्वरको चरणमा जाँदा जाँदा तपाईँले शान्ति अलि आनन्द छैन भने तपाईँको नजिकको मित्रलाई तपाईँले भन्न सक्नुहुन्छ परमेश्वरमा भरोसा सहित। तर कतिपल्ट चाहिँ फेरि भन्दा भन्दा पनि तपाईँ र मेरो गोपनीयता भङ्ग गर्ने सिक्रेटनेस हुन्छ नि होइन, गोपनीयता भङ्ग गरिदिने पनि हुन्छन्। अब त्यस्तोको विषयमा चाहिँ के गर्ने? प्रार्थना सहित मैले यसलाई भन्न जरुरी छ कि छैन? मोसाले भने नि छानेर ल्याऊ है भोलि। कस्तो चाहिँ छानेर लाने, कस्तो चाहिँ छानिने, अब कस्तो चाहिँ जानु पर्यो, कस्तो चाहिँ आउनु पर्यो। जो राम्रो छ, जो बलियो छ, जो युद्ध गर्न सक्छ त्यो चाहिँ जाने नि, होइन त? निर्बलहरू गएर त्यहाँ लडाइँ विजय हुन्छ त? हुँदैन नि। त्यस्तो चाहिँ जानु पर्यो। अब त्यस्तै अब तपाईँ र म जाने परमेश्वरको चरणमा, अब एकले अर्कालाई साथ दिने कुरामा। अनि जब अघि 4 वर्ष पुरा हुँदैछ अब भनेर यो खुसीको कुरा हो। यो हाम्रो यो सन्डे अनलाइन सर्भिस सङ्गति यसरी निरन्तरता दिनु भनेको राम्रो कुरा हो। मलाई यो सन्डे अनलाइन सर्भिस र मेरो सङ्गति, मेरो मण्डली एउटै लाग्छ। हामी पनि थोरै छौँ, कहिले त आउँदैन, अनि कहिले त गर्दा गर्दा निराश हुन्छ, अब होइन प्रभु होइन रहेछ भनेर हामीले छोड्यौँ। अब प्रभुलाई सोध्यौँ। अब हामीले है 8-9 जना, कहिले 10-12 जना हुन्छ, त कहिले त हुँदैन। अब मेरो श्रीमानले मैले प्रण गरेँ, होस् नभए पनि अब म मेरो श्रीमान मेरो दुईटा छोरा छोरीले भए पनि हामी गर्छौँ भनेर हामी प्रण लिएर हामी अगाडि बढेका छौँ। अनि यस्तै सेम कन्डिसन मलाई लाग्छ। अनि हामी किन निराश हुने, होइन? एउटाले अर्काको भार उठाउने कुरामा प्रभुले जसरी पनि ल्याउनु हुँदो रहेछ, दिनु हुँदो रहेछ भन्ने कुरा यो मैले चाहिँ महसुस गरेको छु, यो मैले पाठ बुझेको छु। नआउनेहरू नआउन्, होइन, नआउन्। बोलाएका के हो धेरै छन्। मत्ती 22:14 भन्छ बोलाएका धेरै छन् रे चुनिएका थोरै छन्। के त हामी यहाँ चुनिएका चुनिएका हो कि यो सन्डे अनलाइन सर्भिसमा एकदमै चुनिएको चुनेको, फेरि ओहो भनेर अरूले नआउनेले सुनेर फेरि नकारात्मक प्रभाव पनि पर्ला। हामीले उनीहरूको विरुद्धमा चाहिँ नराम्रो चाहिँ भनेको छैनौँ, उनीहरू पनि आउन्। तर अब कस्तो चाहिँ कसरी चाहिँ हामी आउनको लागि त निरन्तरता दिनु पर्यो नि, होइन त? हामी लागिराख्नु पर्यो नि। अघि मैले भने नि पहिलो थेसलोनिकी 5:17, निरन्तर हामी लागिराख्नु पर्यो नि। अनि पो त्यहाँ देखिन्छ त, अनि पो त्यहाँ आशिष पाइन्छ त, अनि पो त्यहाँ विजय हुन्छ। अनि विजयको झन्डा हामीले फरफराउन सक्छौँ, कब्जा गर्न सक्छौँ ठाउँमा, मानिसको हृदयमा, परमेश्वरको नाउँमा हामीले कब्जा गरेर मैले यो जिते भन्न सक्छौँ मोसाले जस्तै। फेरि म पढिदिनेछु 14मा, तब परमप्रभुले मोसालाई भन्नुभयो, यो कुरा सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे, किनकि म अमालेकको स्मृति आकाश मुनिदेखि बिल्कुलै मेटिदिनेछु। 15मा मोसाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु मेरो झन्डा राखे। अनि तिनले भने परमप्रभुको सिंहासनतर्फ हातहरू उचालेका थिए। परमप्रभु पुस्तौ पुस्तसम्म अमालेकीहरूसँग त युद्ध गर्नुहुनेछ, पुस्तौ पुस्तसम्म। अब सिंहासनतर्फ प्रभुको नजिक तपाईँ र म जानु पर्यो। अब लडाइँ लड्नको निम्ति विभिन्न किसिमको लडाइँहरू होला, तपाईँको आर्थिकको लडाइँहरू होला, निराश पीर फिक्री अभावको लडाइँहरू होला, तपाईँको खाँचो घटी कमीको लडाइँहरू होला, तपाईँको साथीभाइसँग द्वन्द्व गर्नुपर्ने, कम्पिटिसन गर्नुपर्ने त्यहाँ लडाइँ होला। अब तपाईँको साथीले पो तपाईँलाई उछिनिरहेको छ कि त्यहाँ तपाईँको लडाइँ होला। तर फेरि लडाइँ भन्दा शत्रुता त नहोस्, तर कस्तो लडाइँ चाहिँ प्रभुको चरणमा जाने लडाइँ होस्, निरन्तर प्रार्थना सहित प्रभु भनेर तपाईँको साथीभाइको निम्ति पनि तपाईँले प्रार्थना गर्नुभयो भने त्यहाँ तपाईँले विजय पाउनुहुन्छ, त्यहाँ तपाईँले कब्जा गर्न सक्नुहुन्छ, अनि तपाईँले त्यहाँ झन्डा गाड्न सक्नुहुन्छ। तर मेरो साथी मभन्दा एक कदम गयो भनेर शारीरिक रूपमा चोटपटक पुर्याउनु त्यो चाहिँ लडाइँ होइन है प्रियहरू, आत्मिक लडाइँ। अब हामीले त्योतिर चाहिँ नजाउँ, त्यसमा हामी सोच नबनाऊ, तर अब आत्मिक लडाइँ परमेश्वरमा नै राख्ने लडाइँ, एकले अर्कालाई साथ दिँदै, एकले अर्कालाई उचाल्दै हामी अगाडि बढ्यौँ भने परमेश्वरले हामीलाई पक्कै पनि आशिष दिनुहुन्छ, विजय दिनुहुन्छ। अनि हामी भन्न सक्छौँ, ओ हामीले यसरी गरेको थियौँ सङ्गति जुमबाट है, विभिन्न माध्यमबाट बत्ती भए पनि नभए पनि डेटाबाट चलाएर भए पनि हाम्रो पैसाहरू खर्च गरेर हामीले यसरी चलाएको थियौँ, आज हामी यस्तो भयौँ, विजय भयो भनेर हामीले कब्जाको अर्थात् हामीले घोषणाको दाबी गर्न सक्छौँ, झन्डा गर्न सक्छौँ परमेश्वरको निम्ति। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। यो छोटो वचन यहाँ सबैजनालाई म यहीँ चाहिँ टुङ्ग्याउँदछु। सबैजनालाई जय मसीह।